विश्वासको आवाज। हजुर, यो हो कार्यक्रम विश्वासको आवाज, एउटा सम्पूर्ण इसाई कार्यक्रम विश्वासको आवाज।
जय मसीह। म आराधना चर्चबाट जुन 2 दिने फायर कन्फरेन्स गएको हप्ता भएको थियो, म एकदमै आशिषित भएको छु र म ग्रेस चर्चलाई मण्डली सबै परिवार अनि पास्टर परिवारको मण्डली परिवार पास्टर लाक्पालाई धन्यवाद दिन्छु। अनि त्यसै गरी पास्टर कालेब जुन मेन स्पिकर हुनुहुन्थ्यो त्यो दिनको, म उहाँलाई पनि धन्यवाद दिन्छु र उहाँको जीवनबाट परमेश्वर बोल्नुभयो अनि एकदमै आशिषित कुराहरू अनि धेरै परिवर्तनको कुराहरू उहाँ हाम्रो जीवनमा परमेश्वरले गर्नुभयो, उहाँबाट म सबैको लागि धन्यवाद दिन्छु। हुन्छ, जय मसीह।
मण्डली परिवार सबैलाई जय मसीह। अनि म चाहिँ एकदमै 3 वर्षदेखि यो मेरो हातको उम्लाहरू एकदमै दुखिरहेको थियो। अनि शनिबारको दिन चाहिँ म त्यहाँनिर जान कोसिस गरेँ, जान सकिनँ समयले। अनि आइतबारको दिन चाहिँ म त्यहाँ गएँ। त्यहाँ म जाँदाखेरि प्रार्थना गरिरहनु भएको थियो पास्टर बाले चाहिँ। प्रार्थना गर्दा गर्दै अनि मलाई चाहिँ एकदमै त्यो हातहरू कस्तो कटकट खाइरहेको थियो यी उम्लाहरू। अनि एक्कासी पास्टर बाले प्रार्थना गर्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ चङ्गाइ पाएँ। यी औँलाहरू मैले दुख्न चट्टै छोड्यो, त्यहाँदेखि अहिलेसम्म केही भएको छैन। अनि मेरो यो आँखाहरूमा बादलहरू आउँथ्यो, त्यो बादलहरू पनि सबै हटेर गयो। अहिले म बाइबलको अक्षरहरू पनि देख्न सक्छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मैले चाहिँ जति कुराहरू काममा पनि मैले त्यो हरेक कुराहरू दिँदाखेरि गेस्टलाई नै यो के हो भनेर सोधेर दिन्थेँ। दिने कुराहरू सोमबारको दिन त मैले त मेरो पछि पछि त्यहाँको म्यानेजर थियो, त्यो म्यानेजर त हाँस्दै हाँस्दै गयो, सोमाया तैँले सबै बिर्सिन्छस्, आज तैँले सबै कुराहरू नै राखेको छस् त भन्दै भन्। अनि पो त्यतिखेर त म त झसङ्ग भएँ, ला म त हिजो चङ्गाइ भएको थिएँ, हिजो म गएको थिएँ चर्चमा भनेर चाहिँ सबै कुराहरू हेर्छु। मेरो औँलाहरू पनि सबै सुकेको थियो त्यतिखेर चाहिँ। अनि मैले त्यो ऐनामा हेर्दाखेरि त्यो यस्तो थोप्ला थोप्लाहरू लागेको पनि सबै देख्ने भएको थिएँ। अहिले मैले चाहिँ भजन सङ्ग्रह 1 देखि बाइबल पढ्न सुरु गरेको छु। मैले सबै कुरामा चङ्गाइ पाएको छु। परमेश्वरलाई धन्यवाद दिन्छु अनि उहाँलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि पास्टर बालाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ, सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। मैले चाहिँ येशूको सेमिनारमा चाहिँ मैले चङ्गाइ पाएको छु, किनभने मैले एक वर्ष अगाडि म चाहिँ अब हिउँमा लडेर चाहिँ करङ चाहिँ डक्टरले भनेको थियो, दुईवटा करङ चाहिँ भाँचेको छ भनेर भनेको थियो। त्यही भएर चाहिँ मैले हाम्रो मण्डलीको परिवार आमा दिदीबहिनीहरूले पनि प्रार्थना गरिदिनु भयो। मैले प्रार्थनाको विषयहरू राखेको थिएँ, त्यही भएर प्रार्थनाहरू पनि गरिदिनु भयो। म चङ्गाइ पनि भएको थिएँ। फेरि जब मैले कामहरू गर्नु थालेँ त्यहाँदेखि पछाडि मलाई साह्रो फेरि सुत्नु नि हुँदैन थियो, कोल्टे परेर यता सुत्नु नि हुँदैन थियो, अर्कोपट्टि फर्केर सुत्नु नि हुँदैन थियो। तर मलाई जुन दिन यो सेमिनार भयो त्यो दिनदेखि मैले जस्तै मैले त्यहाँ जानुपर्छ, म चङ्गाइ हुनुपर्छ भनेर चाहिँ मैले जबबाट पनि मैले कति कोसिस गरेर चाहिँ मलाई तिनजनाले सघाएर चाहिँ म जबरजस्ती म आएँ, म चर्चमा आएँ। चर्चमा आएपछि चाहिँ जुन दिन म शनिबारकै दिनदेखि चाहिँ मैले छुटकारा त्यो चङ्गाइ त्यो करङहरू त्यो जुन भाँचिएको छ भनेको थियो त्यो म दबाई खानु पनि परेको थिएन। र त्यो दिनदेखि चाहिँ म सुत्नु नि भयो, जता पल्टेर सुत्छु भन्दा नि मलाई सुत्नु भयो। त्यो दिन मलाई चङ्गाइ दिन पाएँ मैले त्यो दिनदेखि नै।
जय मसीह। म धन मगर, आराधना चर्च सिराक्युसबाट। विशेष गरी म यो दुई दिने फायर कन्फरेन्सको विषयमा तपाईहरुलाई के भन्न चाहन्छु। विशेष गरी जिजस किङ्स मिनिस्ट्रीबाट जुन पास्टर कालेब तामाङज्यू हाम्रो माझमा आउनुभएको थियो अनि यो दुई दिने फायर कन्फरेन्समा चाहिँ उहाँद्वारा धेरै अचम्मको काम परमेश्वरले हाम्रो माझमा गर्नुभयो। विशेष गरी हाम्रो बालबालिकाहरूमा आज परमेश्वरले धेरै महान काम गर्नुभयो। उहाँले हाम्रो साना साना बालबालिकाहरूमा उहाँको आत्मालाई उहाँले खन्याउनु भयो। जसरी योएल 2:18 पदमा त्यहाँ लेखिएको छ, आखिरी दिनमा चाहिँ म मेरो आत्मा बालकहरूलाई र हालिदिनेछु र तिमीहरूको बालकहरूले अगमबाणी बोल्नेछन्, बुढापाकाहरूले सपना देख्नेछन् भन्ने जुन अगमबाणीको त्यो वचन चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ। आज हाम्रो बालबालिकाहरूले त्यहाँनिर धेरै परमेश्वरको आत्मामा भरिएर अन्य भाषा अनि अगमबाणीको कुराहरू बोलिरहेको हामीले त्यहाँ देख्यौँ। र विशेष गरी मेरो छोरामा पनि, मेरो छोरा इस्माइलमा पनि मैले त्यो कुराहरू परमेश्वरले गर्नुभएको देखेँ। परमेश्वरले मेरो छोरा इस्माइललाई पनि उहाँको आत्माले भरिदिनु भयो र मैले इस्माइलको जीवनमा धेरै परिवर्तनहरू देखिरहेको छु अहिले। र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु अनि जिजस किङ्स मिनिस्ट्रीका पास्टर कालेब तामाङज्यूलाई पनि धन्यवाद दिन्छु। र आउँदोवाला दिनमा उहाँलाई परमेश्वरले प्रशस्त मात्रामा यसरी नै अचम्मको काम गर्दै अघि बढाउनु भएको होस्।
सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि हिजो अस्ति सेमिनारमा जुन 16 र 17 को सेमिनार भइरहेको थियो फायर कन्फरेन्स, त्यतिखेर चाहिँ म एकदमै धेरै आशिषित भएँ होइन। अझै मात्रामा पवित्र आत्माको भरपुरिता एकदमै दोब्बर भरपुरिता एकदमै मैले महसुस गरेँ होइन। अनि त्यसपछि मलाई चाहिँ एकदमै खुसी लाग्यो। उहाँले सेकेन्ड टाइममा जुन सपनाको दर्शनहरू जुन खोल्नेदेखि लिएर हरेक कुराहरूको लागि अनि उहाँले अभिषेक गर्दै हुनुहुन्थ्यो। अनि आमाहरूको लिडर्सहरूको लागि अभिषेक गर्दै हुनुहुन्थ्यो, अनि वर्सिप लिडर्सहरूको लागि अभिषेक गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यो तिनटैमा मैले चाहिँ त्यो अभिषेकहरू थापिराखेको थिएँ। अनि एकदमै प्रभुको अभिषेक एकदमै खनियो है, उहाँले मलाई छुनु पनि परेन। अनि एक्कासी उहाँले जब अगाडिबाट प्रार्थना गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो अभिषेक एकदमै खनियो। अनि खनिएपछि म एकदम थाम्न सकिनँ है, अनि म भुइँमा नै यसरी लडी पठाएँ। अनि त्यसपछि मलाई एकदमै धेरै एकदमै शान्ति, एकदमै आनन्द भएर अनि हृदयहरू एकदमै स्वतन्त्र भएको अनुभव भयो। अनि घरमा आएँ, घरमा आएर त्यो रात सुतेको रातमा चाहिँ जब प्रभुले मलाई यस्तो राम्रो दर्शन दिनुभयो है, अनि एउटा भाँडामा चाहिँ अलिकता मात्र तेल थियो। अनि त्यो तेल भएको भाँडा जब त्यो भरिएर पनि त्यो पोखिन थाल्यो होइन। अनि मैले तलबाट अर्को भाँडा ल्याउँदै थाप्दै, अर्को भाँडा ल्याउँदै थाप्दै, अर्को भाँडा ल्याउँदै जतिवटा भाँडा लिएर आयो त्यतिवटा भाँडाहरू चाहिँ भरिएर पोखिराखेको थियो है। अनि यति धेरै प्रभुको अभिषेकहरू मैले थापेँ क्या। अनि मलाई महसुस भयो अझै मात्रामा प्रभुले मसँग अलिकता भएको अभिषेकमा चाहिँ अझै मात्रामा प्रभुको होइन छोराहरू पठाएर, प्रभुको सेवकहरू पठाएर जुन कन्फरेन्सहरू गरियो, अनि त्यस समय नै प्रभुले मलाई अझै धेरै उहाँको अभिषेकले भर्नुभयो भनेर मलाई चाहिँ यसमा एकदमै विश्वास भयो होइन। अनि एकदमै खुसी छु। विशेष गरी ग्रेस चर्चलाई म धन्यवाद दिन चाहन्छु। एउटा सानो चर्च हुनुहुन्छ होइन, र पनि उहाँहरूले एकदमै यति ठुलो प्रभुको कामको लागि उहाँले एकदमै मुठीहरू खोलेर होइन, एकदमै उहाँहरूले एकदमै एउटा आत्मसात लगानी गरेर उहाँहरूले एकअर्का के भन्छ एउटै मन एउटै हृदयबाट जुन कुराहरू गर्नुभयो, अनि त्यसको लागि चाहिँ म एकदमै धेरै उहाँलाई धन्यवाद दिन्छु अनि खुसी छु। साथै पास्टर कालेब अनि उहाँको टिमहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद। अनि निरन्तर हामीले प्रार्थनामा पनि पास्टर कालेबलाई हामीले सम्झिरहेको छौँ। हुन्छ, धन्यवाद।
एकदम सहज महसुस भइरहेको छ। सबै थोक अब अहिलेसम्म सबै कुराहरू राम्रोसँगले भयो, यो कन्फरेन्स राम्रोसँगले भयो अनि चङ्गाई अनि सबै कुराहरू पवित्र आत्माद्वारा सबै कुरा राम्रो भएको छ र मलाई पनि एकदम आनन्दको फिल भएको छ। र म बारम्बार उहाँहरूले अब पास्टर बाबाहरूले चाहिँ हामीलाई प्रार्थना गरिदिनु भएका निम्ति चाहिँ हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ अवश्य।
सबैलाई जय मसीह। म के भन्छु भने परमेश्वरले ठुलो काम गर्नुभयो, मेरो जीवनमा चङ्गाइ दिनुभयो। अनि काली पास्टरले आमाहरू आउनुहोस् प्रार्थनाको टिम आमा जाँदाखेरि चाहिँ परमेश्वर आउनुभयो मेरो जीवनमा। परमेश्वर ठुलो सेतो लुगा लगाएर आउनुभयो। के भन्नुभयो भने मलाई अबदेखि तैँले अल्छी नगर्नु, प्रार्थना गर्नु, तेरो जीवनमा हरेक छुटकारा आश आउनेछ भन्नुभयो। सबैलाई जय मसीह।
पवित्र आत्मा आगो आज त्यत्तिकै त्यो राखेको थिएन है। आज हाम्रो जीवनमा चाहिँ एक एकको जीवनमा पवित्र आत्माले आगो खनाउनु भएको छ अनि चङ्गाइ पाएका छौँ हामीले। सबै परमेश्वरले जति काम गर्नुभएको छ हामीले वरदानहरू अनि हामीले सपनाको दर्शनहरू खोलिन सकेको थिएन। हामीले त्यो सपनाको दर्शन खोलिने परमेश्वरले त्यो अगुवाईहरू दिनुभयो अनि अभिषेकहरू पायौँ हामीले। विभिन्न आफ्नो छोराछोरी परमेश्वरको जनहरूले छुटकारा पाएको छ अनि धेरै आशिष पनि पाएका छौँ। अनि हामीले नाचेर गाएर उहाँको वचनहरू असल एउटा वक्ताबाट चाहिँ आज एउटा हामीले असल वचन सुनेका छौँ। अनि त्यो चाहिँ हामीले हृदयमा राखेर त्यसलाई लागू गर्नेछौँ। अनि उहाँले गर्नुभएको जुन हाम्रो जीवनमा अभिषेकहरू छ, जुन दिनुभएको वचनहरू सबै थोकहरू छ, यसलाई चाहिँ हामी पक्रेर अनि यो कुराहरू चाहिँ हामी काममा लागू गर्नेछौँ। अनि म धेरै आशिषित भएर नाचेर एकदम जुन वर्सिपको बेलामा पनि हामी नाचेर गाएर एकदम माथि माथि चिल्जै माथि उडेको हामीले महसुस गऱ्यौँ पवित्र आत्मामा। अनि म धेरै खुसी छु। अनि 2 दिनभित्रमा म धेरै आशिषित भएको छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँकै महिमा भएको होस्।
मलाई धेरै नै खुसी लाग्यो। 2 दिने सेवाकाईमा चाहिँ परमेश्वरले चाहिँ आज मेरो जीवनमा पनि परमेश्वरले छुटकारा गर्नुभयो अनि धेरैजनालाई पनि परमेश्वरले छुटकारा अनि चङ्गाई गर्नुभएको छ। म परमेश्वरलाई विशेष धन्यवाद दिँदछु अनि पास्टर बाबालाई पनि म धन्यवाद, मैले पनि छुटकारा पाएको छु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
2 दिनको कन्फरेन्सको एकदम महान काम भयो प्रभुको यो अनुग्रहबाट चङ्गाइको महान एकदम छुटकाराहरू पाएका छन् मान्छेहरूले र हामीहरू एकदमसँगले परमेश्वरको यस्तो चाहिँ अब चङ्गाइ चाहिँ मैले देखेको पनि थिइनँ।
सो पास्टर कालेब अनि पास्टर लाक्पालाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद दिन्छु उहाँहरूलाई।
हामी आन्टीलाई पनि सोध्नेछौँ, यो कन्फरेन्समा हजुरलाई कस्तो लाग्यो?
एकदमै यो 2 दिने कन्फरेन्स हो, मैले चाहिँ एक दिन मात्रै एटेन्ड गर्न पाएँ। तर आज चाहिँ जुन हामी पास्टर बुवाले त्यहाँनिर आवश्यक गर्नुभयो, एकदमै स्वर्गबाट त्यो एकदम बिजुलीको चम्कन जस्तो ज्योति चाहिँ यहाँनिर छाइरहेको थियो। अनि एकदमै परमेश्वरलाई चाहिँ हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँछौँ। अनि पास्टर लाक्पालाई पनि अनि उहाँबाट आउनुहुने पास्टर बुवालाई पनि हृदयबाट धन्यवाद दिन्छौँ।
सो आउने दिनहरूमा यस्तो खालको कार्यक्रम यहाँ हाम्रो सिराक्युस मण्डलीमा हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै एकदमै लाग्छ।
एकदमै राम्रो लाग्यो, खुसी छौँ एकदमै। यो के सिक्यौँ भन्दा पनि म चाहिँ धेरै 2 वर्ष जस्तो ब्लिडिङ भइरहेको थियो होइन। अनि हस्पिटल इमर्जेन्सी गएर 2 बोतल स्लेन अनि इन्जेक्सनहरू पनि लगाइहरू आएको। अनि मलाई एकबार ओभरै ब्लिडिङ भइरहेको थियो। अनि यहाँ कन्फरेन्समा हिजो पास्टर बाबाले मलाई बोलाउनु भयो अनि कुन चाहिँ छोरी छ यहाँ ब्लिडिङ भएको भनेर। अनि म उठेँ अनि पास्टर बाबाले प्रार्थना गरिदिनु भयो। अनि हिजो बेलुकादेखि चाहिँ मलाई स्टप भएको छ पुरै, मलाई चङ्गाई परमेश्वरले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ आएर धेरै कुराहरू सिकियो। अब आउने दिनहरूमा पनि यस्तै कन्फरेन्स हाम्रो नेपाली मण्डलीमा हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि धेरै अगाडिदेखि हामीले प्रार्थना पनि गरिरहेको थियौँ, पास्टर कालेबलाई चाहिँ परमेश्वरले चलाउनु भएको होस् भनेर हाम्रो मण्डलीले फास्टिङ बसेर हामी आमाहरूले पनि प्रार्थना गऱ्यौँ। ग्रेस मण्डलीमा चाहिँ एकदमै पवित्र आत्माको शक्तिको काम हुन सकोस्, पास्टर कालेबलाई चाहिँ पवित्र आत्माले प्रयोग गर्नुभएको होस् भनेर प्रार्थना गरेको थियौँ। अनि यो प्रार्थनाको उत्तर चाहिँ हामीले पायौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले बालबालिकाको लागि पनि धेरै अगाडिदेखि प्रार्थना गरिरहेको थियौँ। अनि बालबालिकालाई पनि पवित्र आत्माले छुनुभयो हिजो आज। अनि मेरो छोरी रेजिनालाई पनि परमेश्वरले चलाउनु भयो। अनि सम्पूर्ण जति पनि नानीहरू छन्, धेरै नानीहरूलाई पवित्र आत्माले चलाउनु भयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यो हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुनेर उत्तर दिँदै हुनुहुन्छ। अनि अब आउने दिनहरूमा पनि अझै मात्रामा बालबालिकालाई चाहिँ परमेश्वरले चलाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ।
सो आउने दिनहरूमा, आउने वर्षहरूमा यस्तो खालको कार्यक्रम हाम्रो सिराक्युस मण्डलीमा हुनुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन?
अब आउने दिनहरूमा चाहिँ हामी यो सिराक्युसमा हामी एकतामा आएर हाम्रो यस्तो खालको कन्फरेन्स हुनुपर्छ। अनि जहाँ कन्फरेन्स हुन्छ हामी एकतामा रहेर हामी एक ठाउँमा भेला हुनुपर्छ। परमेश्वरको समयलाई चाहिँ हामीले दिनुपर्छ।
अब आउने दिनहरूमा चाहिँ हामी 7वटा मण्डली छौँ, हामीले प्रार्थना गरिरहेको छौँ 7वटा मण्डलीको लागि। हामी चाहिँ एक मन, एक तन, एक हृदय भएर पवित्र आत्माको सेवाकाई यो सिराक्युसमा हुन सकोस् भनेर हामी धेरै आमाहरूले फास्टिङ बसेर नै हामी प्रार्थना गरिरहेको छौँ। अन्य मण्डलीबाट पनि गरिरहनु भएको छ होला सायद। अब आउने दिनहरूमा पनि हामी एकसाथ भेला भएर पवित्र आत्माको सेवाकाई हामी गर्नेछौँ।
अब यो पवित्र आत्माको सेवाकाई हो होइन, अब आशिष त हुने नै भइ नै हाल्छ। र हामीले एकदमै यो कन्फरेन्समा चाहिँ अब धेरैजनाले त्यो प्रमाणित भइसकेको छ है। र पवित्र आत्माले चाहिँ कसरी मानिसहरूलाई चलाउनुहुन्छ अनि चलाए पछाडि के हुन्छ होइन भनेर। अनि जब पवित्र आत्माले चलाउनुहुन्छ हामी अटोमेटिकली एकदमै असल राम्रो हुँदै जान्छ। र यो दुई दिनको सङ्गतिले धेरै नै परिवर्तन भएको छ, चेन्जेसहरू आएको छ है।
सो आउने दिनहरूमा सिराक्युसमा यस्तो खालको कार्यक्रमहरू, कन्फरेन्सहरू हुनुपर्छ जस्तो लाग्छ कि या ठिकै छ जस्तो लाग्छ?
होइन, एकदम डेफिनेटली हुनुपर्छ र हामीले विचार पनि गरिरहेको छौँ। अब नेक्स्ट अर्को पालि पनि हामी अझै परमेश्वरको दासहरूलाई बोलाएर हामी चङ्गाईको होइन अनि अरू धेरै कार्यक्रमहरू गर्ने हामीले सोच विचार बनाएको छौँ।
Thank you.
धन्यवाद।
हुन्छ, जय मसीह सबैजनालाई। मलाई चाहिँ कस्तो लाग्यो भने मैले एकदम पवित्र आत्माको त्यो अभिषेकलाई मैले महसुस गर्नु पाएँ है। अनि नढाँटी भन्नुपर्दाखेरि मैले हिजो यहाँ कुण्ड लगाएको थिएँ है। जब हिजोको सेवाकाईमा पवित्र आत्माले मेरो हृदयमा बोल्नुभयो है, अनि मैले घर गएर मैले यो कुण्डलाई फेरेर आएर त्योभन्दा नि बढी अभिषेक अहिले मैले पाएको छु। म यही भन्न चाहन्छु। र
सो यो कुण्डलको कुरा आयो, तपाईँलाई पास्टर कालेब अर्थात् तपाईँको पास्टर लाक्पा तामाङज्यूले कानको कुण्डल फालेर सेवामा आउनु भन्नुभयो कि कसले?
यो कसले पनि मलाई फाल्नु यो राम्रो होइन भन्नुभएको होइन है। कस्तो हो भने जब हामी परमेश्वरको वचनलाई सुन्दै गइन्छ त्यतिखेर पवित्र आत्माले तपाईँको हृदयमा अवश्य बोल्नुहुन्छ। मलाई चाहिँ त्यही भएको पवित्र आत्माले मेरो हृदयमा बोल्नुभयो र मैले उहाँलाई त्यो उहाँको कुरालाई सुनेर मैले उहाँको आवाजलाई मैले सुनेर अनि मैले यो काम गरेको, किनकि पवित्र आत्मा अवश्य हाम्रो जीवनमा बोल्नुहुन्छ, किनकि उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ।
Thank you.
हजुर, धन्यवाद।
मलाई एकदमै आशिषित लाग्यो। होली फायर कन्फरेन्समा हामी इटर्नल लाइफ चर्च सबैजना हामी भेला भयौँ। सो एकदम धेरै खुसी लागेको छ हामी एटेन्ड हुन पायौँ। परमप्रभुको पवित्र आत्माको शक्तिको कुराहरू हामीले देख्यौँ, महसुस गऱ्यौँ। एकदमै नै अब हामीले त्यहाँ हेर्दाखेरि पनि एउटा अब वर्सिप लिडर त होइन, तर एउटा आराधना अगुवा गर्ने एउटा मौका अब मण्डलीमा परमप्रभुले दिनुभएको छ। सो त्यो हेर्दै गर्दाखेरि हामी जतिजना यहाँनिर भेला भयौँ त्यो दिनमा एकदमै प्रभुको आनन्दमा हामी रमाउँदै परमेश्वरको आराधना गरिरहेका थियौँ। सो आराधकले गर्ने कुरा नै त्यही हो, परमप्रभुमा आनन्द भएर आराधना गर्नु सबभन्दा ठुलो कुरा हो। सो मण्डली जतिजना भेला भयो मण्डलीहरूले परमप्रभुको आराधना गर्दै थिए, एकदम खुसी लाग्यो त्यो खै।
सो अन्तिममा ग्रेस मण्डली सँगसँगै पास्टर कालेबज्यूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म ग्रेस नेपाली चर्च साथै पास्टर कालेब तामाङज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै परमप्रभुले आशिष गरेको हुन्। गन्ती 6:24 र देखि लगाएर 26 पद अनुसारको आशिष म ग्रेस नेपाली चर्च र पास्टर कालेब तामाङज्यूको वर्सिप टिम अनि उहाँको मिनिस्ट्रीलाई बोल्न चाहन्छु। आउने दिनमा शक्तिका कुराहरू परमप्रभुले देखाउँदै रहनुभएका हुन्।